गइरहेको थिए। पुजागिरी, राजकीय पुजारी, साधारण होइन तर राजकीय, एउटा रोयल है, चुनिएका वंश, राजकीय पुजागिरी रहेछ जवानहरू। अब हामी यति महत्त्वपूर्ण रहेछौँ त, हामी यति खाँचो रहेछौँ त स्वर्गको राज्यमा, तर किन आज हामी यो समय बेलामा यो अमेरिकाको देशमा जहाँ चाहिँ मौकै मौका छ, हामीलाई यस्तो फेसिलिटिजहरू छ, पढाइ भने पढाइ, कामहरू भने कामहरू छ, यहाँनिर सतावटहरू पनि केही छैन हामीलाई। न त क्रिस्चियन हो भनेर कसैले केही गर्नेछ, न त कसैले केही गर्नेछ हामीलाई एसियन हो भनेर मात्रै त अलिकति दबाउँछ होला है, हामीलाई अलिकति यिनीहरूको आँखा के उयो छ, यिनीहरू भिन्नै देशको भनेर त खैरीहरूले अलिकति गर्छ होला, तर त्यो बाहेक, त्यो भिन्नता बाहेक अरू केही छैन हामीलाई, स्वतन्त्र छौँ हामी है। तर यति खुल्ला भए तापनि हामी जवानहरू किन किन लाग्छ यसरी भेला हुँदाखेरि थोरै थोरै मात्र अलिक सेलाएको, ओइलिँदै गएको जस्तो महसुस हुन्छ। यहाँ भनिएको छ अर्कोमा, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भएको छ, अनि तल गएर ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्नु सक। आश्चर्यपूर्ण कार्यहरू उहाँले चुन्नुभएका, उहाँले उहाँको योजनाहरू रहेका कामहरू पुरा गर्नको लागि चाहिँ उहाँले हामीलाई चुन्नु भएको रहेछ त। यो कुनै साधारण कुरा होइन, यो कुनै एउटा मामूली कुरा होइन, यो एकदमै महत्त्वपूर्ण कुराहरू हो। अब हेर्नुहोस्, अब हामी जवानहरू कसरी चाहिँ अघि बढ्ने त? उहाँले हामीलाई पदहरू दिनुभएको रहेछ। पद भनेको एउटा टाइटल हो। तपाईँ अब राष्ट्रपति हुनुभयो भने राष्ट्रपति एउटा पद हो, त्यो पदसँग जिम्मेवारहरू हुन्छ। र तपाईँहरू युथ लिडर हुनुहुन्छ भने युथ लिडर एउटा पद हो, त्यो पदको एउटा जिम्मेवार हुन्छ, कर्तव्य हुन्छ। अनि हामीले त्यो कर्तव्यलाई कसरी निभाउने, अनि बाइबलमा चाहिँ त्यो यदि कर्तव्य निभाएन भने चाहिँ के भनिएको छ त, कसो भनिएको छ त भने हामी यसो विषयमा हामी कोर्ने गर्नेछौँ। अनि अझ तल गएर के भन्यो, त्यसको अलिकति माथि यसो पनि भनेको छ, परमेश्वरका निजी प्रजा हो। यहूदीहरूको चलनमा प्रजाहरू राज र पुजारीहरूलाई चाहिँ फारिसीहरू थिए, उनीहरूको चाहिँ एउटा सभा थियो, एउटा सम्मेलन थियो। उनीहरू चाहिँ भेला गरेर चाहिँ उनीहरू चाहिँ पुरानो करारहरू पढ्ने अथवा बुझाउने गर्दथे। अनि येशूले जब यी फारिसीहरूको कामहरू देख्दथ्यो, जब यी फारिसीहरूले चालचलनहरू देख्दथे फारिसीहरूको, उनीहरूले कुन ढङ्गले समाजहरूलाई चलाइरहेको थियो, कुन ढङ्गले चाहिँ बोल्दथ्यो, अनि येशूले देखेर चाहिँ छक्कै पर्नु भएको छ येशू। अनि उहाँले भन्नुभएको छ, हामी पाउँछौँ मत्ती, हामी मत्तीको पुस्तकमा छौँ, मत्ती 23 हो जस्तो लाग्छ मलाई। हामी मत्ती 23मा हामी जाउँ। यहाँ शास्त्री र फारिसीहरूलाई धिक्कार भनेर भनिएको छ। यो पद अघि भयो, यो वचन अघि बोल्नु भन्दाखेरि तपाईँलाई म यो सम्झाउन चाहन्दछु कि अघि नै हामीले पहिलो पत्रुस 2:9 जानेको छौँ कि हामी चाहिँ राजकीय पुजारी रहेछौँ, चुनिएका वंश रहेछौँ, उहाँको आफ्नै रगतले किनेका जाति रहेछौँ। यो तपाईँलाई म सम्झाउन चाहन्दछु यो पद पढ्नुभन्दा अगाडि। अनि उहिलेका शास्त्रीहरू, पुजारीहरू, फारिसीहरूलाई येशूले के भन्नुभएको छ, हामी यो पढौँ। तर येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, 2मा, शास्त्रीहरू र फारिसीहरू मोशाको शासनमा बस्दछन्, यसकारण तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर। अब यसको अर्थ के हो त? यहाँ पहिले यसो बुझौँ कि तिमीहरूले उहाँले भनेका कुरा गर, गर्नु भनेको चाहिँ के हो त? टु do something. गर्नु भनेको चाहिँ चल्नु पर्यो, there is movement है। हात खुट्टाहरू चल्नु पर्दछ, मुखहरू बोल्नु पर्दछ, लेख्नु पर्दछ, गाउनु पर्दछ, चल्नु पर्दछ, शरीर चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा जानु पर्दछ। र मान्नु भनेको चाहिँ ओबिडियन्स, आज्ञाकारिता हुनु पर्दछ। तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, तर अरूले के के गरिरहेको जस्तो चाहिँ त्यो चाहिँ नगर। येशूले छुट्याइरहनु भएको छ। उनीहरू पुजारी त हो, उनीहरू शास्त्रीहरू त हो, तर उनीहरूले गरेको जस्तो चाहिँ नगर भनेर येशूले चाहिँ अलग अलग गरेर पारिरहनु भएको छ। किन पार्नुभयो त? किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। तिनीहरूले गह्रौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूको काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छोड्दैनन्। 5मा, तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्नो निधार र नाडीका व्यवस्था मात्रै ठुलो बनाउन र आफ्ना वस्त्र जुक्काहरू लम्ब्याउन भोजहरूमा तिनीहरू सम्मानका स्थानमा र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्। बजारमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेको रुचाउँदछन्। हेर्नुहोस् है त, असल पुजारी र बेअसल पुजारी प्रभु येशूले यहाँ छुट्याइरहनु भएको छ। मैले अघि नै तपाईँहरूलाई भने कि प्रभु येशूले चाहिँ हामीलाई चाहिँ राजकीय पुजारी भन्नुभएको छ। तर येशूले यहाँ आएर चाहिँ पुजारीहरूको जुन चालहरू, जुन ढङ्गहरू देख्नुभयो, त्यो देखेर चाहिँ के भन्नु चाहिँ यिनीहरूले गरेको सुन, यिनीहरूले गरेको मान र गर, तर तिनीहरूले जस्तो गरेको छन् त्यसो चाहिँ नगर। हेर्नुहोस्, म तपाईँलाई बेबिलोन, बाइबलमा बेबिलोनको धेरै बिम्बहरू छ। एउटा त इतिहासमा हेर्ने हो भने बेबिलोन एउटा के अरे मध्य एसियाको एकदम ठुलो साम्राज्य पनि थियो। यो यरुसलेममा यसैले यरुसलेममा ढालेर कब्जा गरेको एउटा साम्राज्य पनि थियो। अनि यसै कारणले बाइबलमा बेबिलोनको धेरै बिम्बहरू हामी पाउँदछौँ। अनि बेबिलोन चाहिँ बाइबलमा चाहिँ एउटा संसारको रूपमा एउटा चाहिँ तुलना गरिएको छ। म तपाईँलाई अब हामी अमेरिकामा छौँ, सम्झिनुहोस् अमेरिका बेबिलोन जस्तो हो। बेबिलोनमा विभिन्न मानिसहरू थिए, जात जातिका मानिसहरू थिए, विभिन्न भाषाहरू बोल्दथे, त्यहाँनिर विभिन्न धर्महरू थिए, यहुदीहरू पनि थिए, अरू हिन्दूहरू पनि थियो, विभिन्न थियो, किन थिएन, आफ्नो रीतिरीतिहरू गर्ने मानिसहरू थिए। तर सबै जातिहरूभन्दा, सबै मानिसहरूभन्दा चाहिँ बेबिलोनले नटेर्ने जाति चाहिँ यहुदीहरू थियो। यहुदीहरूले बेबिलोनको कानुनहरूलाई पटक्कै पालना गर्दैन, किनभने उनीहरूले मूर्तिलाई पूजा गर्दथे, उनीहरूले चाहिँ गलत परमेश्वरलाई पूजा गर्दथे। म तल आएर फेरि पढ्नेछु। तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हो। तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूका पिता एउटै हुनुहुन्छ। 10मा यसो भनेको छ, तिमीहरूलाई कसैले मालिक नभनोस्, किनकि तिमीहरूका एकमात्र मालिक ख्रीष्ट नै हुनुहुन्छ। 11मा, तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। हालेलुया,
हालेलुया।
परमेश्वर कति महान हुनुहुन्छ।
आमेन।
परमेश्वरको अनुग्रहद्वारा आज हामी उभिएका छौँ। मैले अघि नै बेबिलोनको उदाहरण दिएको छु। हामी अमेरिकामा छौँ। तपाईँलाई थाहा छ अमेरिकाका मान्छेहरू, अमेरिका एउटा कल्चरल भ्यालु छ, एउटा सांस्कृतिक एउटा भ्यालु छ। त्यो भ्यालु चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा इगोइस्टिक पर्सन, एरोगेन्ट पर्सन, अनि उसले चाहिँ खालि अग्रेसिभ हुँदैछ त्यो व्यक्ति चाहिँ। अब अङ्ग्रेजीबाट मलाई माफ गर्नु होला, नेपाली अङ्ग्रेजीबाट भने, नेपालीमा भन्यो भने चाहिँ ऊ अलिकति घमण्ड टाइपको, मेरै मात्र जित होस्, मैले भनेको जस्तै होस् भन्ने खालको एउटा चाहिँ यहाँ चाहिँ एउटा नेचरलाई चाहिँ अलिकति मान्यता दिन्छ। किनभने अमेरिका हेर्ने हो भने अमेरिका चाहिँ यस्तो देश हो कि अरू देशमा गएर तैँले मैले भनेको जस्तो गरेनस् भने तेरो देश सखा पारिदिन्छु भन्दाखेरि भनिसक्छ। अनि त्यो देशले यदि त्यो देशले त्यो अमेरिकाले भनेको जस्तो गरेन भने ढुट्टो पनि पारिदिन्छ। नेपालमा अहिले एमसिसी भन्ने केही गइरहेको छ। अनि यो विषयमा तपाईँले यदि नेपालीलाई नेपाललाई माया गर्नुहुन्छ भने अलिक बुझ्नु पनि हुन्छ एमसिसी के हो अनि यसको सम्बन्ध के हो। अनि मैले अघि बेबिलोनको शब्द बेबिलोनमा गएको थिएँ। हामी दानियलको पुस्तकमा खोलौँ। हामी दानियलको पुस्तकको 3मा जानेछौँ। बेबिलोन चाहिँ एकदमै ठुलो साम्राज्य थियो। अनि बेबिलोनको राजा नबुकदनेस्सरले चाहिँ एउटा ठुलो मूर्ति, के को मूर्ति भनिएको छैन तर ठुलो मूर्ति, 30 मिटर र 30 मिटर अग्लो र 3 मिटर चौडा भनेपछि ठुलो नै हो। झन्डै स्ट्याचु अफ लिबर्टी थाहा छ है, स्ट्याचु अफ लिबर्टी जस्तो जस्तै ठुलो मूर्ति त्यहाँ खडा पार्न चाहिँ आदेश दिएको छ। यो इतिहास तपाईँलाई अध्ययन गर्नुभएको छ कि छैन मलाई थाहा भएन, तर पनि म के भन्न गइरहेको छु भने चाहिँ अघि हामीले भनेको छ, सुरुमा भनेको कि परमेश्वरले हामीलाई चुनेको वंश, चुनेका राजकीय पुजारी रहेछौँ। अनि त्यसपछि हामीले चाहिँ मत्तीको चाहिँ 23मा हामी जान्यौँ कि तिमीहरूले फारिसीहरूले तिमीहरूले पुजारी गरेको जस्तो चाहिँ सुन, तिनीहरूले मान, तर तिनीहरूले जे गरिरहेको छ त्यस्तो चाहिँ नगर भनिरहेको छ। अनि हामीले दानियलको पुस्तकमा आयौँ कि राजा यहाँ बेबिलोनको राजाले एउटा मूर्ति खडा गरिरहेको रहेछ, ठुलो मूर्ति। हामी त्यो बिचमा चाहिँ पढ्दै पढ्दै गयौँ भने पाउँछौँ भने चाहिँ तिनवटा व्यक्ति छ, चारजना व्यक्ति छ, मलाई माफ गर्नु होला, चारजना व्यक्ति छ जसको नाम हो शद्रक, मेशक र होइन, तिनैजना रहेछ, मलाई माफ गर्नुहोस्, शद्रक, मेशक र अबेदनगो है। मलाई नेपाली अलिक पढ्न आउँदैन, मैले पनि यहीँ आएर नेपाली पढ्न जानेको हो। तिनजना थियो। अनि राजाले के भन्दछ भने चाहिँ, जाऊ जाति जातिका मानिसहरूलाई भेला पार, मेरो साम्राज्यमा कति छ बोलाऊ, कति भाषा विभिन्न भाषाहरू बोल्ने छ, यिनीहरूको विभिन्न बाजागाजाहरू छन्, सबै भेला पारेर आज गीतहरू गाऊ, आज मोजमस्तीहरू गर, अनि यो मूर्तिलाई ढोग। सबैजना मूर्तिलाई ढोग्नेछ। अनि राजाले अघि नै हामी पढ्यौँ कि मन्त्रीहरूलाई, अधिकारीहरूलाई, विभिन्न हाकिमहरूलाई, वकिलहरूलाई बोलाएको छ त्यहाँनिर मूर्तिको अगाडि खडा गर्न। तर तिनजना व्यक्ति शद्रक, मेशक र अबेदनगोलाई चाहिँ मान्दैन, उनीहरूले चाहिँ इन्कार गर्दछ त्यो मूर्तिलाई। अनि तपाईँलाई थाहा छ होला अगाडि के हुन्छ भनेर। राजाले के घोषणा गर्दछ? आगोमा यिनीहरूलाई आगोमा फ्याल्दै, आगोमा फ्यालिदे। हामी 3:22 देखि पढौँ त। 3:22 कसैले पढ्यो?
राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो।
हेर्नुहोस् है, आगो चाहिँ कति दनक थिएछ त कि त्यो तिनजना व्यक्तिलाई समातेर लाने मध्ये जल्यो, भस्म भयो, त्यति डरलाग्दो आगो। अनि त्यसमा म पढ्नेछु। अनि ती तिनजना मानिसहरू दरिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेश्वरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फ्यालेका तिनजना मानिसहरू होइन र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। महाराजा उहाँले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु, तिनीहरू बाँधिएका र कुनै हानि नभएका देखिन्छन्। यो त चौथो र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छन्। म तल आएर म पढ्नेछु। तब नबूकदनेश्वरले दन्किएका आगोका भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। म यहाँ रोक्दछु। राजाले चाहिँ तीन मानिसहरूले चाहिँ यसरी बोलाएको छन्, सर्वोच्च परमेश्वरका सेवक भनेर बोलाएको छ। राजाले ओए यहुदी बाहिर निस्केर आइज भनेको छैन, ओए नोकर त बाहिर निस्केर आइज भनेको छैन। के भनेर बोलाएको छ? सर्वोच्च परमेश्वरका सेवकहरू हो। यो कुन देशमा भएको हो? बेबिलोनको देशमा भएको हो। जुन देशको राजाहरूले चाहिँ अन्य धर्म प्रचार गर्दथे, जो चाहिँ मूर्ति पूजा गर्दथे, त्यहाँनिर अब टुनामुनाहरू गर्ने यस्ता कामहरू हुँदथे त्यो देशमा। अब हामी जवानहरू अमेरिकाको देशमा छौँ। यो ठाउँमा तपाईँलाई थाहा छ, यहाँनिर फ्रिडम अफ रिलिजन भन्ने छ। जुनै व्यक्तिले, जुनै मानिसले आएर आफ्नो आफ्नै धर्म सुरु गर्न पाउँछ, आफ्नै भाषा सुरु गर्न पाउँछ, कसैले रोक्दैन। यो ठाउँ यस्तो थियो। यो ठाउँमा पनि विभिन्न भाषाहरू छ, यो ठाउँमा पनि विभिन्न जातिहरू छ। यी जातिहरूसँग विभिन्न संस्कारहरू, विभिन्न बाजागाजाहरू बजाउँछन्। हामी नेपालीहरू यहाँ छौँ, नेपालीहरू मादलहरू, सारङ्गीहरू त हामी आएर त्यहाँ गिटारहरू, ड्रमहरू बजाए ठिकै छ, तर आफ्नो बाजाहरू छन्। बेबिलोनको जस्तो यो अमेरिका पनि एउटा ठुलो साम्राज्य छ, साम्राज्य हो। हामी जवानहरू यहाँ छौँ, तर हामीलाई परमेश्वर अलग पार्नु भएको छ। हालेलुया। यत्रो करोडौँ, 300 मिलियन, 300 मिलियन। नेपालको जनसङ्ख्या कति हो? 25 million. 25 million compare to 300 million कति हो र? आमा, ठुलो ठुलो जनसङ्ख्यामा हामी नेपालीहरू यहाँ आएका छौँ। अनि परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूको मेरो वंश हौ, तिमीहरू मेरा राजकीय पुजारी हौ, तिमीहरू चाहिँ मैले अलग्गै पारेको छु, तिमीहरू अलग्गै पारेको छु यो ठाउँमा, यो देशमा। जसरी कि परमेश्वरले बाबिलोनमा पनि यी तिनजना व्यक्तिले अलग्गै पार्नु भएको छ, त्यसरी नै हामीलाई अलग्गै पार्नु भएको छ। तर पनि येशूले आएर चाहिँ के भन्नुभएको छ त यहाँनिर? हामी फेरि पनि जाउँ त मत्तीको पुस्तकमा।
मत्तीको 13मा पढ्नेछु। तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गका राज्यको ढोका बन्द गर्दछौ, तिमीहरू न त आफै पस्दछौ न त चाहनेहरूलाई पस्न दिन्छौ। पखण्डीहरू भनेको के हो थाहा छ? पखण्ड तपाईँलाई थाहा छ होला, ठुल्ठुलो अगुवाहरूलाई थाहा छ अवश्य नै, तर हामी यो जमानाहरूलाई त्यति थाहा छैन। मैले गुगलमा लेख्नु परेको थियो पखण्डी भनेको चाहिँ के रहेछ, कहिले नसुनेको शब्द, नेपाली त हो नि, अब नेपाली नै पढिएन, सर्च गरेर हेरेँ पखण्डी भनेको के रहेछ गुगलमा। पखण्डी भनेको चाहिँ छाल गर्ने, अरूलाई झुक्क्याउने, अरूलाई तल पारेर आफू मात्रै अगाडि जानेलाई चाहिँ पखण्डी भनिँदो रहेछ। अनि येशूले भन्नुहुन्छ कि यहाँनिर धिक्कार तिमीहरूलाई शास्त्री र फारिसी अथवा धिक्कार तिमीहरूलाई, तिमी पुजारीहरू, तिमीहरू फारिसीहरू, तिमीहरूलाई धिक्कार छ। किन धिक्कार छ त भन्दाखेरि तिमीहरूले चाहिँ मानिसहरूको सामुन्ने स्वर्ग राज्यको ढोका बन्द गर्दछौ, तिमीहरू न त आफै पस्दछौ न त पस्न चाहनेहरूलाई पस्न दिँदछौ। हेर्नुहोस्, हामी जवानहरू कस्तो पुजारी भइरहेको छौँ। हामी जवानहरू पुजारी त हौँ, तर हाम्रो व्यवहारहरू कस्तो छ, हाम्रो ह्याबिटहरू कस्तो छ? साना साना कुराहरूले ठुल्ठुलो बाधकहरू ल्याउँदछ। हामी पाउँदछौँ कि तिमीहरूको विश्वास राईको दाना जस्तो छौ भने पहाड पनि तिमीहरूले फ्याल्नेछौ भन्नुभएको छ। हालेलुया। तलमा आएर हामी 14मा, धिक्कार तिमीहरू शास्त्रीहरू र फारिसी हो पखण्डीहरू, किनकि तिमीहरू विवादहरूका घरमा खाइदिन्छौ, सरी विधवाहरूका घरहरूमा खाइदिन्छौ र लामो लामो प्रार्थना गर्ने भन्न पर्दछौ। यसैले अरूले भन्दा तिमीहरूले ज्यादा दण्ड पाउनेछौ। 15मा, धिक्कार तिमीहरूलाई शास्त्री र फारिसी हो पखण्डीहरू, किनकि तिमीहरू एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चढाउँदछौ र त्यो तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोब्बर नोकरको छोरा बनाउँदछौ। विचार गरौँ, हामी जवानहरू कस्तो गरिरहेको छौँ। हामी भेला हुन्छौँ, गाउँछौँ, वचनहरू बोल्छौँ। मेरो विश्वास त नगर्नु होला तपाईँहरूले, आखिर तपाईँहरूले म को नै हो र? म त केवल एउटा चर्चको व्यक्ति मात्रै हो। तर बाइबलको वचनले भन्दछ, बाइबलको वचनले भन्दछ कि के तिमीहरूले मतमा आएपछि त्यसलाई आफूभन्दा दोब्बर नोकरको छोरा बनाउँछौ। 14मा धिक्कार तिमीहरूलाई, सरी 16मा धिक्कार तिमीहरूलाई अन्धा अगुवा हो, जसले भन्दछौ कसैले मन्दिरको शपथ खाँदा केही हुँदैन, तर मन्दिरका सुनको शपथ खाँदा त्यस शपथले बाँधिनेछ। हामीसँग लोभ कति छ, लालच कति छ कि म मात्रै बढौँ, कि म मात्रै गरौँ, म मात्रै जानौँ। हामी के युथहरू के भनिरहेको छ? हामी जवानहरू त यस्तो हुनुपर्ने कि चर्चको सबै चालचलनहरू जान्नुपर्ने। अब पुरानो पुरानो समयमा हेर्ने हो भने हाम्रो बाजेहरूले सानै उमेरमा बिहे गर्दथे, सानै उमेरमा घर चालनहरू चलाउनु पर्दथ्यो, बारी जोत्नु पर्ने। अहिले त हामी बारी पनि जोत्नु पर्दैन हौ, होइन? घाँस दाउरा काट्नु पर्दैन, पँधेरामा पानी ल्याउनु पर्दैन, न खुट्टामा जुगा हुन्छ र के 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 हुँदैन। हामी त अब गाडी छ हामीसँग, सोच्नुहोस् न, आफ्नै गाडी छ, जहाँ जानु मन लाग्छ जान पाइन्छ, काम छ हामीसँग, डलर छ। कोरियन पैसा यहाँको एक डलरले कोरियामा 1000 भन्दा धेरै हुँदो रहेछ। 9,000ले त उहाँ त 10 लाख भन्दा काट्यो, 10 मिलियन काटिने रहेछ। हामीसँग पैसा रहेछ, बट स्टिल तर पनि किन चाहिँ हामी जवानहरू चाहिँ अहिले यो समय आएर हाम्रो व्यवहारहरूले, हाम्रो चालचलनहरूले अरू मण्डलीहरूलाई, अरू मित्रताहरूलाई, अरू जवानहरूलाई चाहिँ किन किन अघि बढ्न दिइरहेको हुँदैनौँ? जागृति आइरहेको छैन, चाहे त्यो आमा सेवा होस्, चाहे अगुवाईमाहरू होस्, चाहे जवानहरूमा होस्। अनि येशूले भन्नुहुँदछ कि त्यस्तो पुजारीहरूलाई, त्यस्तो राजकीयहरूलाई चाहिँ धिक्कार छ, त्यस्तो जवानहरूलाई धिक्कार छ, त्यस्तो अगुवाहरूलाई धिक्कार छ। हामी 25मा हेर्ने हो भने धिक्कार तिमीहरूलाई शास्त्री र फारिसी हो, किनभने तिमीहरू कचौरा र थालको बाहिरपट्टि माझ्दछौ, तर भित्रीपट्टि भने ती लोभ र असंयमले भरिएका हुन्छन्। अन्धा फारिसी हो, पहिले कचौरा र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि पनि सफा होस्। हालेलुया। हेर्नुहोस्, यदि हामी बदल्नु हो भने, यदि हामी परिवर्तन गर्ने हो भने सानो सानो कुराहरूबाट हामी परिवर्तन हुनुपर्दछ, ठुल्ठुलो कुराहरू होइन। तपाईँहरूलाई लाग्दछ होला हाम्रो चर्चमा युथ कम्ती छ, हाम्रो चर्चमा भन्ने जस्तो सारसामानहरू छैन, हामीसँग गिटार छैन, माइकहरू छैन, ड्रम छैन, मान्छे बजाउने छैन, गीत गाउने छैन, नो प्रब्लम। त्यो समस्या होइन, त्यो कहिले पनि समस्या होइन। हामीलाई यहाँ हाम्रो देपाहरू हुनुहुन्छ, निनीहरू हुनुहुन्छ, पुसाइँहरू हुनुहुन्छ, बुबुहरू हुनुहुन्छ, हामीलाई थाहा छ उहाँहरूले सुरु गर्दाखेरि तल घरमा गराजमा ताली बजाउँदै न जवान थियो, कोही थिएन, जवानहरू त केही थिएन। एकजना सम्झना हिँडेर हाम्रो घरमा आउँथ्यो। अनि एकजना थियो, म अल्छे थिएँ, के भन्नु, म तल कोठामा सुतेको सुतेकै तल पापाहरू देपाहरू बसेर सेवाहरू गर्नुहुन्थ्यो। अनि उहाँले भन्दा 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 सेवा हिँड सेवा हिँड सेवा हिँड सेवा हिँड के को हिँड्दिनथे, मान्दिनथे भनेको। अनि जब टेनेसिस गएपछि फर्केर जब परिवर्तन भयो, तर पनि धेरै समस्याहरू थियो। तर पनि बिस्तारै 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 एकैचोटि कहिले पनि एकैचोटि भनौँ न अब होइन, एकैचोटि परमेश्वरले हामीलाई न गीत गाउने दिनुभयो न ड्रम बजाउने दिनुभयो, तर बिस्तारै बिस्तारै जवानहरू बढ्दै गयो, जवानहरू परिवर्तन हुँदै गयो, जवानहरूले वचनहरूलाई बुझ्दै गयो। अनि जब जवानहरूले वचन बुझ्दछ उनीहरू परिवर्तन हुँदछ। हालेलुया। आज म बिहान उठेको थिएँ, बिहान उठेर वचन हो, टाई लाउँ कि नलाउँ, सर्ट लाउँ कि नलाउँ, पेन लाउँ कि नलाउँ, पेन त लाउनै पर्छ कि। अब मैले भनेको चाहिँ राम्रो लुगा लाउँ कि नलाउँ भनेर म आफैमा वाद विवाद गरिरहेको थिएँ। ए किन टाई लाउनु पर्यो हौ, नराम्रो देख्छ, टाई लाउनु पनि आउँदैन। युट्युबमा गएर हेरेँ कसरी गरेको आएन, अनि छोडिदिएँ। नि रेडिमेड टाई देख्नुभयो, रेडिमेड टाई लगाएर आएको थियो, आउँदैन टाई बाँच्नु, यत्रो ठुलो भइसक्यो। तर बिस्तारै बिस्तारै परिवर्तन हुँदै गर्छ। अनि मैले निर्णय होइन, मैले लाउनै पर्छ, किनभने आज मेरो वचन छ, परमेश्वरको वचन हो, राम्रो हुनुपर्दछ भनेर मैले जब यो सोच आयो दिमागमा, अनि मैले मेरो शरीरलाई लुगाहरू लगाएको यहाँनिर। तपाईँहरू पनि, हामी जवानहरू पनि यदि ए यस्तो वास्तै नगर्ने, केही हुँदैन, चल्छ, ठिक छ भन्नुहुन्छ भने कहिले पनि तपाईँहरू परिवर्तन हुँदैन। मैले अघि नै भने नि, विश्वास रायो दानाको छ भने पहाड उठाउन सक्नुहुन्छ।
आमेन।
सायद यो ठुलो पहाडै नहोला, सगरमाथा नै नहोला, कञ्चनजङ्घा नै नहोला, तर कम्तीमा तपाईँहरू चाहिँ अरू जब ओ यो त चर्च गइरहेको छ, कसरी चर्च गइरहेको छ हेर त, लुगा राम्रो लगाइरहेको छ त्यसले, है यो त विश्वासी रहेछ, कसरी विश्वासी रहेछ भनेर हेरेर त यसले अरूलाई कहिले पनि असम्मानित गर्दैन, अरू सबैले आफ्नै नजरले हेर्दछ, माया प्रेम गर्दछ, कहिले पनि परमेश्वरले त्यागेन। यी कुराहरू जानिन्छ सानो सानो कुराहरूले। अघि नै भने परमेश्वरले हामीलाई राजकीय पुजारी आफ्नो वंश भनेको छ। यदि परमेश्वरको परिवारमा हुने हो भने हामी परमेश्वरको परिवार जस्तो हुनुपर्दछ। हालेलुया। कसको उठ्ने बेला हो? 29 हामी पढ्नेछौँ। धिक्कार तिमीहरूलाई शास्त्री र फारिसी हो, किनकि तिमीहरू अगमवक्ताका चिहानहरू बनाउँछौ र धर्मीहरूका स्मारकलाई सिँगार्छौ र भन्दछौ, हामी आफ्ना पुर्खाहरूका समयमा भए त हामी अगमवक्ताहरूको रगत बहाउनमा उनीहरूसँग सहभागी हुने थिएनौँ। यसरी तिमीहरूको अगमवक्ताहरूलाई हत्या गर्नका सन्तान हौ भन्ने प्रमाण तिमीहरू आफ्नै दिन्छौ। तिमीहरूका पुर्खाहरूले गरेका पापको काम पुरा गर। यदि हाम्रो युथहरूको सपोर्ट छैन भने, यदि हाम्रो जवानहरूको आफ्नो मण्डलीमा हात दिएन भने एकदम गाह्रो हुन्छ। पास्टरहरूलाई बाहिरबाट हेर्दाखेरि लाग्छ होला, हो पास्टरहरू त एकदम शक्तिशाली रहेछ, अरूले जे भन्यो, उहाँले जे भन्नुभयो त्यो मान्नु चर्चले मान्दछ। पास्टरले यसो गर, त्यो भएन, उसो गर भयो भने नै त्यो मान्नु पर्दछ भन्ने एउटा सोच होला हामी जवानहरूमा। यदि यहाँनिर 5वटा पास्टर भेला पार्यौँ भने 5वटा पास्टर मध्येमा 2जनालाई डिप्रेसन छ, अनि 3जनाको फाइनेन्सियली घरमा पुगेको हुँदैन, 3जना पास्टरको फाइनेन्सियली पुगेको हुँदैन। त्यति मात्रै नभएर एकजनाले सुसाइड गर्ने विचार गरिसकेको छ।
पाँचजना यहाँ भेला पार्ने भने पास्टरहरू किन यस्तो हुन्छ त? हाम्रो पास्टरहरूमा, हाम्रो लिडर्सहरूमा, हाम्रो अगुवाहरूमा किन यस्तो हुँदछ त? जब हाम्रो जवानहरूको साथ हुँदैन अनि पास्टरहरूलाई यस्तो कुराहरू हुँदछ। अनि त्यसमा हाम्रो चर्चहरूमा, त्यसपछि हाम्रो चर्चहरूमा यसरी बाधा गाधाहरू आउने गर्दछ। अब हामी जवान रहेछौँ त, हामीसँग तागत छ, जोस छ, समय छ, चाह्यौँ भने हामीले के के गर्न सक्छौँ होला अहिले? त मौसमले साथ नदिएको मात्रै हो, तर यदि मौसमले साथ दिएको भए के के गर्न सक्थ्यौँ होला? यसो विचार गरौँ न त। छुट्टी भएको भए हाम्रो यहाँनिर केटाहरूको कुरा पनि हुँदै थियो, हाम्रो चर्चहरूको एउटा सकर टुर्नामेन्ट गरौँ भन्ने यस्तो सल्लाहहरू पनि हुँदै थियो। अब भर्खरै यहाँनिर युथको चाहिँ मिटिङ हुँदैछ, अब जब युथ कन्फरेन्स अथवा बाइबल स्कुल। यसको अर्थ के हो त? यदि हामीले चाह्यौँ भने सम्भव हुने रहेछ, किन नहुने? असम्भव हुने रहेछ। तर यदि हामीले साथ दिनौँ भने कसरी चाहिँ अघि बढ्ने, मण्डलीहरू कसरी चाहिँ फैलिने, कसरी युथ जवानहरू बढ्ने, बढ्दै बढ्दैन नि। यसै कारणले गर्दा यदि हामी परमेश्वरको पुत्र हौँ भने, पुत्रीहरू हौँ भने, परमेश्वरका राजकीयहरू हौँ भने, पुजारी हौँ भने त्यो परिवारको जस्तो कर्तव्यहरू पुरा गर्नु पर्यो, परमेश्वरले दिनुभएका शासनहरूलाई पुरा गर्नु पर्यो, उहाँको योजनाहरूलाई चाहिँ हात दिनु पर्यो। हालेलुया।
हालेलुया।
कतिसम्म टाइम हो?
12 बजीसम्म हो, सो छ टाइम।
12 बजी हो।
या।
वचन ल्याउने गएर एकदम छोटो वचन। अबेदनगो आगोबाट बाहिर निस्केर आए अनि प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राजपालकहरू र सल्लाहकारहरू तिनीहरूको वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शरीरको रौँ र सहरिएको थियो, तिनीहरूका लुगा आगोले छोएको थिएन र तिनीहरूका आगोको कुनै गन्धै समेत थिएन। कस्तो अचम्म। एकजना यहाँ तिनजना जवानलाई ल्याउँ होइन, मतलब छैन, केटा होस् कि केटी जवानलाई ल्याउँ अनि आगोमा बाहिर आगो पालेर फ्यालौँ त जल्छ कि जल्दैन? जल्छ नि है पुरा। हाम्रोमा उहाँ पास्टर पिटर आउनुभएको थियो, कुखुरा हो कि सुँगुर थियो? हँ?
गोलु गोलु भाइ।
सुँगुर कुखुरा हो, क्वाँ क्या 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 भुत्ला उखाल्दै कुखुरालाई। पदम पनि आएको थियो हाम्रो, कताको पदम? पदम सुँगुर कुखुरा मार्दै आगोमा फ्याल्दै। तर यी व्यक्तिहरू जवानहरू चाहिँ आगोमा फ्याले तर जलेन।
आमेन।
अचम्मै लाग्दो भयो त। हामीलाई फ्याल्यो भने त जल्छौँ त पुरा कालो कालो भएर बाहिर निक्लिन्छौँ। त्यसपछि हामी अझै पढ्नेछौँ 28मा।
खरानी हुन्छ।
त्यसपछि नबूकदनेश्वरले भने, शद्रक मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्। कसको परमेश्वरलाई? उनीहरू को थिए? यहुदीहरू थिए। अनि यहुदीहरूको परमेश्वर हाम्रो परमेश्वर एउटै हो। हालेलुया।
हालेलुया।
अनि बेबिलोनको राजाले चाहिँ आफ्नो आफ्नो परमेश्वरलाई होइन, आफ्नो मूर्तिलाई होइन, तर सर्वोच्च सत्य, एकमात्र सत्य परमेश्वरलाई चाहिँ प्रशंसा होस् भन्दैछ। कस्तो अचम्म। यो कसको कारणले होला त? तर यो त मूर्तिको कारणले होइन, न त त्यो आगोको कारणले हो। आगोलाई त फ्याल्दै भने जल्छ नि, आगोको कारणमै जलाउने काम हो। आगोमा जे फ्याल्यो त्यही जल्छ, पानी समेत जल्छ। पानीलाई भाँडामा हालेर बाफ भएर जान्छ पानी पनि, फलाम पनि जल्छ। आगोमा जे फ्याल्यो त्यही जल्दछ। तर यी व्यक्तिहरू त जलेन। किन जलेन? कसरी जलेन? परमेश्वर प्रशंसा जसले आफ्नो दूतलाई पठाएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्नो परमेश्वरलाई छोडेर कुनै देवताको सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। अचम्मको काम, कति महान काम गरेछ त यी तीन जवानहरूले।
हालेलुया।
उनीहरूले यहाँ फेरि पढ्ने छु है तपाईँहरूलाई फेरि एकचोटि। तिनीहरूले उहाँमाथि विश्वास गरे, उहाँमाथि भने चाहिँ परमेश्वरमाथि, उनीहरूले परमेश्वरमाथि विश्वास गरे र राजाको हुकुमलाई स्वीकार गरी आफ्नो परमेश्वरलाई छाडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए।
आमेन।
हेर्नुहोस्, हामी अमेरिकामा छौँ। अब अमेरिकाको नोभेम्बरमा इलेक्सन हुन्छ अनि रिपब्लिकन अथवा डेमोक्रेट, तपाईँहरू आफ्नो यो पोलिटिकल ओपिनियन भ्यूहरू छ। तर जोसुकै जुनै पार्टीले अब चर्चहरू बन्द गर्नुपर्छ।
स्कुलमा प्रार्थना गर्नु दिनु हुँदैन, होइन? अब अरू विभिन्न टपिकहरू, विषयहरू छ, विशेष गरी जुन हामी इसाई कम्युनिटीहरूलाई असर गर्न सक्छ। त्यस्तो भयो भने चाहिँ हामी जवानहरूको कर्तव्य के हुँदछ? एउटा पुजारी हौँ हामी। यो जसरी चाहिँ यो तिनजना व्यक्तिले ती बेबिलोनको राजालाई हुकुमलाई चाहिँ मान्नुभन्दा आगोमा जलेर मर्नु बेस भनेर उनीहरूले विश्वास गरेका थिए, त्यसरी नै हामी पनि यो देशको चाहे जुनै शक्तिशाली प्रेसिडेन्ट होस्, राष्ट्रपति होस्, मन्त्री होस्, सेनेट होस्, सेनेटर होस्, कङ्ग्रेस वुमेन र कङ्ग्रेसम्यान जोसुकै होस्, त्यो कानुनलाई तोड्नुभन्दा बरु परमेश्वर कानुनलाई तोड्नु धेरै गाह्रो हुन्छ, धेरै डरलाग्दो हो भनेर जब हामी चाहिँ अठोट लिन्छौँ, विश्वास गर्छौँ, तब जब हामीले आगोमा फ्याले पनि हामी जल्ने छैनौँ। हालेलुया। यो सत्य हो। म फेरि पनि तपाईँलाई एकचोटि यो सुनाउनु मन लाग्यो, मलाई अति नै मिठो लाग्यो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जाति वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन्।
Hallelujah. Yes.
अब त हेर, को परिवर्तन भयो?
राजा।
बेबिलोनको राजा परिवर्तन भयो। कारण कसले गर्दाखेरि? यी तिनजना जवानले गर्दाखेरि।
Hallelujah.
अब हेर्नुहोस्, हाम्रो जवानको शक्ति कस्तो रहेछ त। हाम्रो जवानको शक्ति चाहिँ यो देशको महान महान अगुवाहरूलाई पनि परिवर्तन गर्न सक्ने रहेछ। हामी जवानहरू यो देशको कानुनहरू केवल हाम्रो हातमा रहेछ। If only यदि हामीले चाहिँ यसलाई चाहिँ एकता भएर, मिलमिलाप भएर, आफ्नो त्यो पुजारीको कर्तव्य, राज्य पुजारी कर्तव्य गर्ने भएर चाहिँ भेला पर्ने भने परिवर्तन हुने रहेछ। हालेलुया। अझ म पढ्नेछु। र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन्। अरू कुनै देवताले के गर्न सक्दैन रहेछ? बचाउन सक्दैन रहेछ। कसरी सक्थ्यो त? उनीहरूको देवता त मूर्ति हो, मूर्तिको आँखा हुन्छ तर देख्दैन, हँ? कान त हुन्छ तर सुन्दैन, हात छ चलाउँदैन, खुट्टा छ हिँड्दैन, अनि कसरी बचाउँथ्यो त? हाम्रो परमेश्वर हुनुहुन्छ र सुरुदेखि हुनुहुन्थ्यो, उहाँ शब्द हुनुहुन्थ्यो, अनि शब्द स्वयं परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। उहाँले मात्र केवल बचाउन सक्नुहुँदछ।
Amen.
अघि हामीले यहाँ गीत गाइरहेको थियौँ, मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस्। हामीले मूर्तिको यहाँ धेरै बयानहरू बाइबलमा गरिएको छ। बेबिलोनको मूर्ति भयो, मोसाले जब इजरायलीहरूले मूर्तिहरू बनाएका त्यो मूर्तिहरूको बयानहरू छ। जब हामी जवानहरू आफ्नो मूर्ति भत्काउँदैनौँ नि, जब हामी जवानहरू आफ्नो मूर्ति भत्काउँदैनौँ, कहिले पनि उँभो लागिँदैन। जब हामी जवानहरूले चाहिँ आज मण्डली रहेछ, अब सेवा रहेछ, आफ्नो भित्री मन मात्र होइन तर आफ्नो शारीरिक स्वरूप पनि परिवर्तन गर्नुपर्ने रहेछ भनेर जब बुझ्दैन नि, तबसम्म कहिले पनि उँभो लागिँदैन। जब अनि हामी जवानहरूले एक रायोको दानाले पनि रायोको जस्तो विश्वास छ भने परिवर्तन हुँदो रहेछ, यो देश परिवर्तन हुने रहेछ, संसार परिवर्तन हुने रहेछ भनेर जब विश्वास गर्छ, अनि चाहिँ हेर्नुहोस् परमेश्वरले हामीलाई कहाँ लानुहुनेछ। अमेरिकाले जस्तै आगो पठाओस्, हाइड्रोजन बम नै हालोस्, ढुट्टो पारोस्, हामी जल्दैनौँ।
Amen.
हालेलुया।
Hallelujah.
म परमेश्वरलाई महिमा दिँदछु। मैले अघि नै भने म छोटो वचन ल्याउँदछु, अरूले बोलेको लामो लाग्दछ, त्यही भएर ए अरू लामो लामो ल्याए बरु म चाहिँ छोटै ल्याइदिनु पऱ्यो भनेर मैले छोटो ल्याएको हो। यो समय फेरि पनि